सबैभन्दा पहिले पुत्र लाभको शुभकामना भाइ बुहारीलाई। अनि आज न्वारनको दिन, यता गर्यो उता गर्यो, म ठुलो बुवाको भने फुर्सदै छैन एकछिन। भनिन्छ छोरा भाग्यले जन्मिन्छ अनि छोरी सौभाग्यले। जे होस्, सन्तान प्राप्तिको खुसियाली मनाउने हाम्रो गाउँको चलन बडो अचम्मको छ। यो भिडियो सबैले पुरा हेर्नुहोस् है।
योले लाग्छ कि योले काट्छ, उसले काट्दैन।
के हुँदैछ यहाँ? यो चाहिँ खसीको मासु हो, अलिकति बाख्रा। हामीले चाहिँ यो मासु चाहिँ काटिसकेका छौँ। अब यसले चाहिँ पकाउनु पर्ने हुन्छ हैन। अनि म चाहिँ यता रेडी भइसकेँ यो बोक्नको लागि। अनि यता चाहिँ के हुँदैछ त अनि? हो? भाती हुँदैछ हैन? यो पट्टी बनाउने हो।
कस्तो आँखा।
के बोले? के बोले? के रे, के रे? के रे?
पूर्णिमा जानु छिटो।
उता पनि छ, उता। उता छ।
छक्को गरिदिनु। छक्को गरिदिऊ।
हात खेला यस्तै गरन्छ। यस्तो मुठी पार्ने रत्त मुठी पार्छन् गरेको। फुकाउँछन्, हाइडाइस हुन्छन् गरी।
यो चाहिँ बाउ हो। आज चाहिँ छोराको बाउ हो यो चाहिँ। अबदेखि कोल बोक्ने हो? कोल बोक्ने हो?
पूर्णिमाले बोक्ने हो कि कसले बोक्ने?
हात लाग्ने भइया छ अहिले त।
कापी दिनुहोस् मैला।
पट्ने यसले? ओहो। अरे तपाईँ पढ्न जाने? त कत्रो आँखा त रहेछ।
पहिला। फर्लङ पल्टेला पछि। बिर्सिया छ नानी बोक्ने। नानी बोक्ने बिर्सिया छ।
देखाउनुहोस्। भेट्छ।
यसमा कस्तो कसरी
दाहिने यतै हो। पढेर आइजानु भयो। अरे आइयो भने कि आइजानु भयो भन्ने हो। पढेर यो पो गयो होला।
बस पाइन्छ, पाइन्न।
कुरो पार्नु पर्ने। एउटा बोल्नु बेला।
बाहिर।
मैले त फेरि किन रुन लाज गरेको जस्तो यार।
यस्तो बना नि त, यस्तो तलबाई। पहिला छोरालाई लगाइदिन्छन् कि बाबुलाई लगाइदिनु? आज बाबुको त्यो टिका नलाइदिनु क्या, त्यो मात्र। त्यो के रस मात्र लगाइदिने। त्यो एउटा टावेल बसाल्नु क्या त्यहाँ।
साथीहरू, अहिले चाहिँ म भान्से ठाउँमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ दाल छ, यतापट्टि चाहिँ यो चाहिँ अचार हो होइन,
यो चाहिँ भात हो साथी हो।
यता चाहिँ हाम्रो मासु छ।
त्यो लगाइदिनुहोस्।
लगाइदिनुहोस् त।